च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई क्यानाडाको निशुल्क भिजाको प्रसङ्गलाई लिएर भिडियो बनाएको छु। भिडियो धेरै रोचक छ र पूर्ण जानकारीको लागि सुरुदेखि अन्तसम्म भिडियो हेर्न हुन अनुरोध गर्छु। सर्वप्रथम त साथीहरू, यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ रोचक भिडियोज हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, एकदमै रोचक प्रसङ्ग छ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ काठमाडौँ बस्नुहुन्छ र मलाई उहाँले एक दिन फोन गर्नुभयो कि एकजना क्यानाडियन एजेन्ट छ जसले चाहिँ मलाई निशुल्क भिजा दिने अफर गरिरहेको छ र निशुल्क भिजा प्रोभाइड हुन्छ र क्यानाडा आइसकेपछि चाहिँ उहाँले जागिर खोजिदिने प्रतिबद्धता जनाएको छ अरे। अनि जागिर पाइसकेपछि चाहिँ 1500 क्यानाडियन डलर दिनुपर्ने र साथमा नेपालबाट क्यानाडा गइसकेपछि सुरुको दिनमा खाने बस्ने व्यवस्था लगायत सम्पूर्ण वातावरण मिलाउने काम त्यो एजेन्टले नै गर्नेछ र यो एकदमै राम्रो लोभलाग्दो अफर उहाँले पाउनुभयो मेरो साथीले। र त्यसरी उहाँले मलाई फोन गरिसकेपछि मैले उहाँलाई के भने भने यस्तो यदि हुन्छ भने त धेरै राम्रो कुरा हो, यद्यपि यो एकदमै रियर केस हो, फ्रीमा क्यानाडा भिजा दिने भन्ने कुरा एकदमै रियर हो। फ्रीमा किन कुनै पनि एजेन्सीले कुनै पनि संस्थाले भिजा दिन्छ र पनि तिमीलाई यस्तो राम्रो अफर आएको छ भने तिमी एप्लाई गर, तर पैसाको लेनदेन चाहिँ नगर्नु, सबै बुझेर मात्र गर्नु, पैसाको कुरा आइसकेपछि धेरै सतर्क हुनु, धेरै रिसर्च गरिसकेपछि मात्र अगाडि बढ्नु भन्ने मैले उहाँलाई चाहिँ रिप्लाई दिएको थिएँ। र त्यो एजेन्टको भनाइ अनुसार सुरुमा चाहिँ पैसा नलाग्ने, क्यानाडा पुगिसकेपछि जब खोजिदिएपछि 1500 क्यानाडियन डलर दिनुपर्ने र भिजा लाउनको लागि चाहिँ नेपालबाट प्रोसेस नहुने, दुबई आउनुपर्ने, डकुमेन्ट्सहरू सबै नेपालबाट पठाए पनि अनलाइन पठाए पनि भिजाको लागि चाहिँ दुबई आउनुपर्ने भन्नुभयो मेरो साथीले। र मैले अलिकति त्यहाँ चाहिँ डाउट महसुस भयो, किनभने आफ्नो देशबाट जुन भिजा प्रोसिडर हुन्छ, जुन चाहिँ जेनरली जुन देशमा मान्छे बस्छ त्यही देशबाट भिजा प्रोसेस हुने हो। जस्तै नेपालको मान्छे छ भने नेपालबाटै भिजा प्रोसेस हुन्छ, इन्डियाको मान्छे छ भने इन्डियाबाटै भिजा प्रोसेस हुन्छ भने नेपालको मान्छेलाई दुबई गएर भिजा लाउनु पर्ने के छ त्यस्तो बाध्यता, र त्यो पनि निःशुल्क भन्दाखेरि त्यहाँ धेरै शङ्का उपशङ्काका कुराहरू आयो। र पनि मैले मेरो मित्रलाई के भने, यदि तिमीलाई एकदमै खुसी लागेको छ भने ठिकै कुरा हो र यो राम्रो अफर पनि हो, तर पैसाको लेनदेन आयो भने चाहिँ एकदमै सतर्क हुनु, पैसा चाहिँ नदिनु, किनभने धेरै ठगेको घटनाहरू पनि सार्वजनिक भइरहेको छ र यो नेपालमै प्रोसेस हुनुपर्ने हो, नेपालको मान्छे दुबई गएर किन प्रोसेसिङ गर्नुपर्ने भन्दाखेरि मेरो मित्रले के भन्नुभयो भने उहाँ चाहिँ एकदमै डिसेन्ट मान्छे हो सर, र योभन्दा अगाडि पनि धेरैलाई क्यानाडा लगिसकेको भन्ने कुरा उहाँले भन्नुभएको छ र उहाँको पर्सनालिटी पनि धेरै राम्रो छ, मलाई कतैबाट पनि ठगेको जस्तो महसुस भइरहेको छैन, बरु एकपल्ट दुबई घुमेर आउँछु, म दुबई घुमेको पनि छैन, जे पर्छ पर्छ भन्दाखेरि मैले ठिकै छ, ओके प्रोसिड गर न त, त्यसो भए राम्रै कुरा छ भने मैले भनिदिएँ, किनभने मैले रोक्ने कुरा होइन, यस्तो अफर आएको छ भने अगाडि बढ्दा नै राम्रो कुरा हो। त्यसपछि त्यो साथीले एप्लाईको लागि प्रोसेस अगाडि बढाउनु भयो र दुबईको टुरिस्ट भिजा एप्लाई गर्नुभयो र दुबई जानलाई त्यस्तो खासै गाह्रो भएन, अलिकति प्रोसेसिङ गर्दाखेरि भइहाल्यो र अलिअलि खर्च भयो। र दुबई गइसकेपछि मात्र मेरो मित्रलाई चाहिँ त्यो एजेन्टले भिजा लाउनुभन्दा अगाडि नै 8 लाख रुपियाँ मागेको रहेछ। हेर्नुहोस् अब, र 8 लाख रुपियाँ चाहिँ प्रक्रियाहरू मिलाउनको लागि मागेको रहेछ र त्यो चाहिँ उसले नलिएर दुबईमा चाहिँ धेरै एजेन्टहरूलाई र एम्बेसीको मान्छेहरूलाई लगायत विभिन्न निकायहरूलाई चाहिँ बाँड्नुपर्ने उसको चाहिँ शर्त रहेछ। र त्यो एजेन्टले मेरो मित्रलाई भने अनुसार अन्य धेरै नेपालीहरू पैसा दिएका छन् रे त्यो एजेन्टलाई, र यसरी चाहिँ क्यानाडाको भिजा लाग्छ, सजिलै लाग्छ भन्ने कुरा गरिसकेपछि मेरो मित्रले फेरि चाहिँ मलाई कल ब्याक गर्यो दुबईबाट। मैले फेरि सतर्क हुन भने, किनभने धेरै ठगको घटनाहरू आइरहेको छ। एउटा कुरा के ख्याल राख्नुहोस् भने साथीहरू, कुनै पनि तपाईँहरू भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ, चाहे युरोपको भिजा होस्, क्यानाडाको, अमेरिकाको, अस्ट्रेलियाको, भिजा प्रोसेस गर्दाखेरि सर्टेन एउटा शुल्क लिन्छ गभर्मेन्टले र पोलिसी अनुसार नै हुन्छ। एम्बेसी बाहेक कुनै पनि निजी व्यक्तिको हातमा भिजा हुँदैन, चाहे त्यो व्यक्ति कुनै अर्को मुलुकको प्रधानमन्त्री नै किन होस्, त्योसँग सरोकार भएन। जुन भिजा दिने जुन एम्बेसी हुन्छ त्यो एम्बेसीको काउन्सिलरलाई, त्यो एम्बेसीको जुन अथराइज पर्सन छ त्यो पर्सनलाई मात्र पूर्ण अधिकार हुन्छ र यसमा कुनै पनि इन्फ्लुएन्सिङ कुराहरू हुँदैन। त्यही भएर मैले त्यसपछि मेरो साथीलाई एकदमै सतर्क हुन भने, यो ठुलो स्क्याम हुनसक्छ भनेर उसलाई सतर्क हुन लाएँ र मेरो साथीले चाहिँ पैसा दिएन। फर्चुनेटली उसले चाहिँ प्रोसेस गरेन, पैसा दिनको लागि तयार भएन। तर अन्य जुन नेपालीहरू थिए र अन्य व्यक्तिहरू जुन अन्य मुलुकको जुन दुबईमा थिए तिनीहरूले त्यो एजेन्टलाई रकम दिइसकेको रहेछ धेरै व्यक्तिहरूले। र पछि के इन्फर्मेसन आयो भने भिजा लागिसक्यो त्यो व्यक्तिहरूको र एक दुई दिन कुर्नुपर्ने छ भनेर पैसा लिइसकेपछि त्यस्तो इन्फर्मेसन आयो। र जुन दिन चाहिँ भिजा आउँछ भन्ने कुरा गरेको थियो त्यो दिनदेखि त्यो मान्छेको चाहिँ मोबाइल पनि स्विच अफ भयो, त्यो मान्छे सम्पर्कविहीन भयो, कहीँ कतै कन्ट्याक्ट्सहरू छैन र जुन नम्बरहरू जुन एभाइलेबल भएको थियो त्यो पनि ब्लक भयो, जुन फेसबुकको आइडी थियो तिनीहरू पनि बन्द भए लगायत त्यो मान्छे पुरै सम्पर्कविहीन भयो। त्यही भएर साथीहरू म के भन्छु भने तपाईँहरू कुनै पनि मुलुक चाहे अमेरिका, क्यानाडा, अस्ट्रेलिया होस्, कसैले पनि प्रलोभन दिन्छ तपाईँलाई वर्क पर्मिट चाहिँ निःशुल्क गराइदिन्छु अथवा थोरै रकममा 1 लाख रुपियाँमा मात्र गरिदिन्छु भन्ने कुराहरू त्यस्तो प्रलोभन दियो भने त्यसलाई धेरै रिसर्च गर्नुहोस्। तपाईँले वर्क पर्मिट एप्लाई गर्दाखेरि धेरै खर्च हुँदैन। जुन एम्बेसीको जुन फी छ, जुन गभर्मेन्टको जुन फिस हुन्छ, जस्तै क्यानाडा तपाईँले एप्लाई गर्दाखेरि वर्क पर्मिटको लागि तपाईँले फर्म भर्नुपर्ने हुन्छ, अनलाइन फर्म भर्नुपर्ने हुन्छ, एक्सपिरियन्स सर्टिफिकेटहरू हाल्नुपर्ने हुन्छ, लगायत जुन जुन डकुमेन्ट छ त्यो सबै बुझाउनु पर्ने हुन्छ र एउटा नोमिनल चार्ज हुन्छ सर्टेन डलर, जस्तै 400-500 डलर हुनसक्छ, त्यो तपाईँलाई दिनुपर्ने हुन्छ, जुन तपाईँले अनलाइन पनि क्रेडिट कार्ड मार्फत पठाउन सक्नुहुन्छ, अर्थात् अनलाइन ट्रान्ज्याक्सन पनि गर्न सक्नुहुन्छ अथवा ब्याङ्क ड्राफ्टबाट पनि पठाउन सक्नुहुन्छ बाई मेल। र यो तपाईँले पहिला कति खर्च लाग्छ भनेर गुगलमा गएर तपाईँले cic.gc.ca मा खोल्नुभयो भने क्यानाडा जाँदाखेरि कुन कुन भिजा कसरी एप्लाई गर्ने, कुन कुन भिजा एप्लाई गर्न कति खर्च लाग्छ, पोलिसीहरू के के छ, प्रक्रिया के छ र कसरी भर्ने भनेर विस्तृत जानकारी हुन्छ। तपाईँले कुनै पनि एजेन्टको फेक इन्फर्मेसनको भरमा चाहिँ आफ्नो एप्लिकेसनहरू नअगाडि बढाउनुहोस् भन्ने म रिक्वेस्ट गर्छु साथीहरू। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला साथीहरू, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Thank you for watching this video.